पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्ममा को नायक होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। गत वर्ष चैत्र महिनामा नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भएर 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। जस कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै डिमान्ड बढेको थियो। अब चाँडै नै ए मेरो हजुर 4 फिल्म निर्माण हुनुभएको छ। यतिखेर ए मेरो हजुर 4 फिल्मको रिलिज डेट पनि फाइनल भइसकेको छ। ए मेरो हजुर 4 फिल्म 2077 को दसैँमा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने पछिल्लो समय यो फिल्ममा को नायक होला भन्ने कुरो पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 2 को लागि नायक प्रदीप खड्कालाई अफर गरेको थियो र त्यतिखेर प्रदीप खड्का नेपाली कथानक चलचित्र प्रेमगीत 2 मा व्यस्त भएको कारणले गर्दाखेरि पनि प्रदीप खड्काले ए मेरो हजुर 2 फिल्ममा अभिनय गर्न सकेका थिएनन् र ए मेरो हजुर 2 फिल्ममा हामीले सलिमनान बानियालाई मुख्य भूमिकामा देख्न पाएका थियौँ र त्यसपछि प्रदीप खड्कालाई ए मेरो हजुर 3 फिल्ममा पनि हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। तर ए मेरो हजुर 3 फिल्ममा हामीले मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ र फिल्म पनि सुपरहिट साबित भएको थियो। त्यसैगरी पछिल्लो समय ए मेरो हजुर 4 निर्माण हुने भनेपछि ए मेरो हजुर 4 फिल्ममा पनि प्रदीप खड्का हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको तिहारपछि सुटिङ सुरु हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। तर यतिखेर प्रदीप खड्का नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा व्यस्त भएको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 फिल्ममा प्रदीप खड्का नहुने भनेर एकदमै धेरै न्युजहरू पनि आइरहेको थियो। तर यतिखेर ए मेरो हजुर 4 फिल्मको रिलिज डेट अर्को वर्षको दसैँमा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्म रिलिज हुनको लागि अझै 13-14 महिना बाँकी रहेको छ र यतिखेर प्रदीप खड्का नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा व्यस्त रहेका छन् भने प्रेमगीत 3 फिल्म यही वर्षको चैत्र महिनामा देशव्यापी रूपमा रिलिज हुनुभएको छ। प्रेमगीत 3 रिलिज भइसकेपछि प्रदीप खड्का फ्री हामी देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको रिलिज डेट फाइनल भइसकेपछि ए मेरो हजुर 4 फिल्ममा प्रदीप खड्का हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ र दर्शकबिनहरूले पनि ए मेरो हजुर 4 फिल्ममा प्रदीप खड्का हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यदि ए मेरो हजुर 4 फिल्ममा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाएमा यो फिल्ममा हामीले सुहाना र प्रदीप खड्काको जोडीलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्ममा हामीले सुहाना थापालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने ए मेरो हजुर 4 फिल्म पनि लभ स्टोरीमा आधारित रहनेछ। र त्यसैगरी यो फिल्मको रिलिज डेट फाइनल भइसकेपछि यो फिल्ममा प्रदीप खड्का हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूको विचारमा नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 मा प्रदीप खड्का हुनुपर्छ या पर्दैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्।